बालेनको कोर टिमले सामाजिक सञ्जालमा ल्यायो बाढी। देश बनाउने बालेन कि रवि, कसको टिममा को को छन्? रवि परे छायामा। प्रधानमन्त्री बालेन्द्र शाहले गृहमन्त्री सुधन गुरुङ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालसँगको तस्बिर सार्वजनिक गर्दै देश बनाउने टोली लेखेपछि राजनीतिक वृत्तदेखि सामाजिक सञ्जालमा नयाँ बहस सुरु भयो। कालो चस्मामा देखिएका तीन नेताको उक्त तस्बिरले सरकारभित्रको शक्ति सन्तुलन, प्रधानमन्त्रीको निकट समूह र रास्वपाभित्रको भूमिकाबारे चर्चा भइरहेको छ। तस्बिर सार्वजनिक भए लगतै सामाजिक सञ्जालमा दुई धारमा विभाजित तर्कहरू आउन थाले। एक थरीले यसलाई प्रधानमन्त्रीको आत्मीय र अनौपचारिक प्रस्तुति माने भने अर्को थरीले सरकारका अन्य मन्त्री र नेतालाई ओझेलमा पार्ने सङ्केतका रूपमा व्याख्या गरे। विवाद बढेपछि प्रधानमन्त्री बालेनले स्पष्टीकरण दिँदै आफू बिदाको दिन जिस्किने गरेको र त्यसलाई अनावश्यक रूपमा राजनीतिक अर्थ नलगाउन आग्रह गरेका छन्। तर यो केवल तस्बिरको एउटा बहस मात्र होइन दर्शकवृन्द, यसले वर्तमान सत्ता गठबन्धनभित्रको वास्तविक शक्ति संरचना, बालेनको कोर टिम र रवि लामिछानेको सङ्गठनात्मक प्रभावबारे नयाँ प्रश्न उठाएको देख्न सकिन्छ। प्रधानमन्त्री बालेनको सबैभन्दा निकट मानिने नेतामध्ये सुनिल लम्साल अग्रस्थानमा छन्। काठमाडौँ महानगरपालिकाको कार्यालयदेखि नै पूर्वाधार विज्ञमा बालेनसँग सहकार्य गरेका लम्साल अहिले देशकै सबैभन्दा ठुलो बजेट भएको मन्त्रालय सम्हालिरहेका छन्। विकास आयोजना, सडक पूर्वाधार र सरकारी डेलिभरी मोडललाई परिणाममुखी बनाउने जिम्मेवारी उनकै काँधमा छ। यस्तै केही समय अघि सम्पत्ति विवादका कारण पदबाट हटाइएका सुधन गुरुङ छानबिन समितिबाट सफाई पाएपछि पुनः गृहमन्त्री बनेका छन्। गुरुङ र बालेन बीचको सम्बन्ध निरन्तर निर्वाचन सरकार गठनपछि चर्चामा निकट रहेको मानिन्छ। सुरक्षा संयन्त्र र प्रशासनिक सुधारमा गुरुङ प्रधानमन्त्रीका विश्वासपात्रका रूपमा हेर्न थालिएको छ। बालेनको राजनीतिक र प्रशासनिक टोलीमा शिक्षा मन्त्री सस्मित पोखरेल, अर्थ मन्त्रीमा डाक्टर स्वर्णिम वाग्ले, कानुन मन्त्रीमा सोभिता गौतम, परराष्ट्र मन्त्रीमा शिशिर खनाल र ऊर्जा मन्त्रीमा विराज भक्त श्रेष्ठ नै प्रभावशाली भूमिकामा छन्। यिनै अनुहारहरू सरकारको नीति सुधार र कार्यान्वयनको अग्रपंक्तिमा छन्। अर्कोतर्फ रास्वपा सभापति रवि लामिछाने प्रत्यक्ष कार्यपालिकाभन्दा पनि पार्टी सङ्गठन र राजनीतिक व्यवस्थापनमा केन्द्रित छन्। सरकार गठन अघि भएको शक्ति बाँडफाँडबारे बालेनले सरकारको नेतृत्व सम्हालेका छन् भने रविले पार्टीको कमान्ड सम्हाल्ने सहमति अनुसार नै आफ्नो हात राखेका छन्। संसद सङ्गठन र जनसम्पर्कको क्षेत्रमा रविको प्रभाव अझै बलियो देखिन्छ। विशेष गरी सामाजिक सञ्जालमा बालेन र रवि समूह समर्थकको सक्रियता उल्लेख्य छ। फेसबुक, टिकटक र युट्युब मार्फत सरकारका कामको प्रचार, विपक्षीमाथि प्रतिवाद र राजनीतिक एजेन्डाको प्रवर्धन तीव्र रूपमा भइरहेको छ। बालेनको व्यक्तिगत लोकप्रियता र रविको सङ्गठनात्मक नेटवर्क मिलेर अहिले नेपाली राजनीतिमा नयाँ प्रकारको डिजिटल शक्ति निर्माण भएको विश्लेषण छ। यद्यपि प्रश्न भने छ, देश बनाउने नेतृत्वमा बढी प्रभाव कसको छ? बालेन कार्यपालिका प्रमुखको रूपमा निर्णय, योजना र कार्यान्वयनमा केन्द्रित देखिन्छन्। उनी कम बोल्ने तर प्रत्यक्ष परिणाम खोज्ने शैलीका नेता मानिन्छन्। रवि भने सङ्गठन निर्माण, जनमत व्यवस्थापन र राजनीतिक सन्देश प्रवाहमा अब्बल देखिएका छन्। एकजनाले सरकार चलाइरहेका छन् भने अर्कोले राजनीतिक आधार मजबुत बनाइरहेका छन्। यद्यपि रास्वपाका दर्रो पिलर हाल्दैछन्। हालका घटनाक्रमले बालेन र रवि बीच खुल्ला मतभेद देखाएका छैनन्, तर मन्त्री छनौट, शक्ति सन्तुलन र केही संवेदनशील राष्ट्रिय मुद्दाका भित्री बहसहरू जारी रहेको राजनीतिक वृत्तमा चर्चा छ। त्यसैले देश बनाउने टोली लेखिएको एउटा तस्बिरले सरकारभित्रको सम्बन्ध, शक्ति केन्द्र र भविष्यको राजनीतिक दिशाबारे नयाँ बहस सुरु भएको छ। यता बालेन शाहले यो टिम सार्वजनिक गरे भने सामाजिक सञ्जालमा डिपी अर्याल, त्यसै गरी अर्थमन्त्री स्वर्णिम वाग्ले र रवि लामिछानेको फोटो राखेर देश बनाउने कुन टिम भनेर प्रश्न गरिएको छ। यद्यपि बालेन शाहले केही दिन अघि भारतको नेपालले पनि सीमा मिचेको छ भन्ने अभिव्यक्ति दिएपछि संसदमा अहिले हङ्गामा चलिरहेको छ। लामो समयदेखि संसद बैठकमा विपक्षी दलहरूले हङ्गामा मचाइरहँदा प्रधानमन्त्री बालेन र रास्वपा सभापति रवि लामिछाने मौन रहेका छन्। रास्वपाको आधिकारिक धारणा यसबारेमा आएका छैनन्। यद्यपि रवि लामिछाने बालेन शाहले गरेका गल्ती सच्याउँदै अघि बढिरहेका छन्, तर बालेन शाह भने सुत्रिँदै छाँटकाटमा देखिँदैनन्। उनको कोर टिम पनि सार्वजनिक भएको छ। यद्यपि रास्वपा फुटको बाटोमा पुगेको कतिपय विचार विमर्श र विश्लेषणहरू हुने गरेका छन्। आगामी दिनमा देश बनाउने श्रेय बालेनको कार्यशैलीले पाउने कि रविको सङ्गठनात्मक रणनीतिले, त्यो भने सरकारको कार्य सम्पादन र जनताको मूल्याङ्कनले तय गर्नेछ। अहिलेका लागि भने नेपाली राजनीतिमा बालेन र रविको संयुक्त प्रभाव नै सबैभन्दा शक्तिशाली राजनीतिक ब्रान्डका रूपमा स्थापित भएको देखिन्छ। यद्यपि रवि लामिछाने प्रधानमन्त्री बन्ने चान्स बढ्दै गएको विश्लेषण भइरहेको छ।
प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाइयोस् भन्ने हाम्रो माग थियो। सभामुखज्यूले कहिले त्यो हटाउने भनेर चाहिँ नि आदेश दिनुहुन्छ होला भनेर पर्खिरहेछौँ हामी, व्यग्र पर्खिरहेछौँ। मलाई लाग्छ तपाईँले चाँडै नै त्यो अभिव्यक्ति हटाउने आदेश दिनुहुनेछ। अर्को कुरा, प्रधानमन्त्रीज्यू आएर आफ्नो अभिव्यक्ति सच्याउने भन्ने कुरा पनि हाम्रो माग यथावत रहेको छ। र यो प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिको कारणले हुनसक्छ, विशेष गरी हामीले चाहिँ त्यही बुझेका छौँ। सुस्तामा भारतीय सशस्त्र एसएसबी छिरेर चाहिँ नि जुन खालको अतिक्रमण गर्न खोज्यो, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आतङ्कित बनाउने, धाकधम्की दिने जुन गतिविधि हामीले देख्यौँ, त्यसको विरुद्धमा माइती घरमा अजय सोडारी दैलेख र वीरजन विक हुम्लाका दुईजना राष्ट्रभक्त राष्ट्रप्रेमी युवाहरूले लोकतन्त्रले दिएको वाक स्वतन्त्रता प्रयोग गरेर विरोध गरिरहँदाखेरि चाहिँ ती दुईजना युवाहरूलाई चाहिँ प्रहरी प्रशासनले नियन्त्रणमा लिएर अहिले हिरासतमा राखेर मुद्दा चलाउने, झुटा मुद्दा चलाउने भन्ने खालको कुरा चाहिँ आएको छ। त्यसतर्फ म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र ती दुई युवालाई तपाईँको चाहिँ के अरे दुःख नदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र अब सानो कुरा छ, तैपनि गरिबको लागि त ठुलै कुरा हो। विद्यार्थीका मोबाइलहरू खोसिए, ती मोबाइलहरू पानीमा लगाएर डुबाइए, के अरे पानीमा डुबाएर मोबाइलको हत्या गरिएको हो कि खोइ के गरेको हो, त्यो त्यसो गर्न आदेश दिने कसको त्यो रचनात्मक तपाईँको चाहिँ के अरे निर्णय थियो? त्यस्तो खालको त्यो रचनात्मक निर्णय गर्ने व्यक्तिलाई नसियत दिनुपर्छ भनेर म गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु। त्यसै गरी एउटा गरिब दुखी टेम्पो चालकको टेम्पो चाहिँ वन प्रहरीको उपस्थिति त्यहाँ थियो, मलाई थाहा भएन त्यो घटना के हो। भिरबाट गुल्टाइदिँदै गरेको देखियो। त्यो दृश्यले पनि चाहिँ तपाईँको हामी मर्माहत छौँ र गृहमन्त्रीज्यूको त्यो पनि त्यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु र दोषी उप कारबाही होस् र क्षतिपूर्तिको व्यवस्था गरियोस्। त्यसै गरी घरको छानामा ढुङ्गा हान्दै गरेको पनि देखियो। अचम्म लाग्छ हिजो आज प्रहरी यसरी उद्दण्ड भएको देख्दा, होइन? प्रहरी देख्ने बित्तिकै त हामीलाई शान्ति सुरक्षाको महसुस हुनुपर्छ। प्रहरी आयो है, अब चाहिँ हामी शान्त भयौँ, सुरक्षित भयौँ भन्ने हुनुपर्नेमा अब प्रहरी आयो, अब यसले चाहिँ हामीलाई केही खोसाउँछ कि अब के गर्छ कि भन्ने हिसाब किताबको तपाईँको वातावरण भइराखेको छ। त्यसले गर्दाखेरि गृहमन्त्रीज्यू यहाँ अहिले सदनमा हुँदाखेरि मैले उहाँलाई यहीँ मार्फत तपाईँ ध्यान आकर्षण गराउन चाहेँ। प्रहरी देख्दाखेरि नागरिकलाई सुरक्षा र शान्तिको महसुस हुनु जरुरी छ। प्रहरी देख्दाखेरि हामी आतङ्कित हुनुपर्ने, डर मान्नुपर्ने भन्ने खालको तपाईँको जुन एउटा वातावरण सिर्जना हुँदैछ, यो वातावरण तुरुन्त सच्याइयोस् र लोकतन्त्रको ग्यारेन्टी गरियोस्। यिनै कुराहरू राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यूले सीमा सम्बन्धी दिनुभएको अभिव्यक्ति राष्ट्रहित विपरीत छ र यो रेकर्डबाट हटाउनुपर्छ र सभामुखले यसको लागि रुलिङ गर्नुपर्छ र सम्माननीय प्रधानमन्त्रीज्यूले सम्मानित सदनमा आएर आफ्नो स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो दलको माग जायजै रहेको र त्यो कायमै रहेको म बेहोरा सुरुमा राख्न चाहन्छु। आज देशमा हिजो भर्खरै एउटा समाचार छ, भारतीय सेनाको हेलिकप्टर दार्चुलाको एउटा भूमिमा अवतरण गरेको र त्यहाँ भारतीय सुरक्षा निकायका कुनै प्रमुख व्यक्तित्व सवार भएको भन्ने सूचना समाचारमा आएको छ। यसबारेमा के हो, म सरकारको जवाफ चाहन्छु। र सँगै पूर्वमा इलाम, जहाँ किसानहरूको धेरै ठुलो व्यावसायिक खेतीको रूपमा रहेको प्रसिद्ध इलामको चिया उद्योग आज बन्द हुने अवस्थामा चुनौतीमा त्यहाँका व्यावसायिक किसानहरू पीडामा रहेको, व्यवसायीहरू पीडामा रहेको समाचारहरू छ्यापछ्याप्ती आएको छ। भारतीय अवरोधका कारणले त्यो स्थिति सिर्जना भएर उद्योग धन्दा कल कारखाना बन्द गर्ने र रोजगारी बन्द हुने, उत्पादन बन्द हुने एउटा गम्भीर समस्या आएको छ। यसमा सरकारको ध्यान कहाँ गइराखेको छ? म सभामुख मार्फत, सम्माननीय सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो बिदा पनि मनाइसक्नु भएको छ र देश बनाउने उहाँको तीनजनाको जम्बो टोली पनि उहाँले घोषणा गरिसक्नु भएको छ। अब पक्कै पनि प्रधानमन्त्रीज्यूलाई केही फुर्सद पनि भयो होला, यो सम्मानित सदनमा आएर जनताका यी जल्दा बल्दा टेम्पू गुल्टाएका कारणहरू, घरका छानामा ढुङ्गा हानेका कारणहरू, हाम्रा उद्योगहरू बन्द हुन लागेका कारणहरूको जवाफ दिए यो सदनमा, यो सदन मार्फत जनताले एउटा राहतको अनुभूति गर्थे भन्ने हामीलाई लागेको छ। धन्यवाद।